दर्शकवृन्द, एउटा तातो अपडेट आएको छ। सिधा कुरा जनतासँगको कार्यक्रमका प्रस्तोता रवि लामिछाने साझा पार्टीमा आबद्ध हुने खबर बाहिर आएको छ। विभिन्न मिडियाहरूले यसबारेमा समाचार प्रकाशन गरेका छन् र रवि लामिछानेले पनि सकारात्मक पोजिटिभ रेस्पोन्स दिएको भन्ने कुराहरू पनि समाचारमा आइरहेका छन्। रवि लामिछाने सँगसँगै पूर्व डिआइजी सशस्त्रका नेपाल प्रहरीका पूर्व डिआइजी रमेश खरेल पनि सोही पार्टीमा आबद्ध हुने भन्ने कुराहरू पनि आएका छन् र रमेश खरेल र रवि लामिछानेहरूले केही प्रस्तावहरू त्यहाँनिर राखेका छन्, 4-5वटा प्रस्तावहरू। ती प्रस्तावहरू साझा पार्टीले मान्यो भने, रविन्द्र मिश्रको साझा पार्टीले मान्यो भने उनीहरू त्यो पार्टीमा समावेश हुने र नयाँ वैकल्पिक शक्तिको रूपमा उदयमान हुने भन्ने पनि चर्चा चलेको छ। र सँगसँगै रविन्द्र मिश्रको साझा पार्टी र उज्जवलको चाहिँ विवेकशील दुई बीचको जो फुट पहिला जोड थियो, बीचमा फुट भयो र अहिले फेरि जुटको लागि प्रयासहरू भइरहेका छन् र केही सम्झौताहरू हुने क्रममा छन्। दुवैतिरबाट एउटा चाहिँ पार्टी एकताको लागि कमिटीहरू पनि बनेका छन् र उनीहरूले भित्रभित्र छलफल गरिरहेका छन्। सायद उनीहरूको कुराहरू, उनीहरूको चाहिँ मागहरू, एजेन्डाहरू मिले भने सम्भवतः पहिला पनि एजेन्डा मिलेका थिए र एक भएका थिए र बिचमा भागभन्डाकै हिसाबले फुटेका थिए भने अब पनि फेरि नै एजेन्डाकै हिसाबले अब के गर्दा विवेकशील साझा दुईजना मिलेर बनेको नयाँ पार्टी अबको विवेकशील साझा हुन्छ अथवा साझा अथवा विवेकशील के हुन्छ अथवा त्योभन्दा अर्को एक्स्ट्रा नामले पनि परिचित हुन सक्छ। यी मध्ये मिलेर बनेको पार्टीको अबको कार्यदिशा के हुने र कसरी नयाँ शक्तिमा उदयमान हुने भन्ने बारेमा चाहिँ सहमति हुँदैछ र यो सहमति भयो भने अब विवेकशील र साझा दुई पार्टी मिलेर फेरि एउटा नयाँ पार्टी बन्नेछ र यो नयाँ पार्टीमा सिधा कुरा जनता जान्न चाहन्छन्का कार्यक्रमका प्रस्तोता रवि लामिछाने, पूर्व डिआइजी रमेश खरेल सहितका वरिष्ठ बौद्धिक व्यक्तित्वहरू पनि यसमा समावेश हुने चर्चाहरू यति बेला मिडियामा आइरहेका छन्। त्यसकारण हामी तपाईँहरूलाई यसको बारेमा तातो अपडेट गरायौँ। यो सत्य हो असत्य हो यो कुरा रवि लामिछानेकै मुखबाट जनता जान्न चाहन्छ कार्यक्रमबाटै अवश्य पनि आउनेछ, किनकि यति समाचार मिडियाहरूमा बाहिर आइसकेपछि पक्कै पनि उनले आफ्नो बारेमा फेरि पनि आफ्नो कार्यक्रममा आफ्नो एउटा नयाँ एपिसोडमा पक्कै पनि बोल्नेछन्। म यसमा जान चाहन्छु अथवा जान चाहन्न, अथवा मेरो विचार यस्तो थियो, मैले यस्तो कुरा राखेको हुँ अथवा यसको बारेमा केही भन्लान् त्यो भने अबको जनताहरूले, उनका फ्यानहरूले, फलोवर्सले प्रतीक्षा गर्नुपर्ने विषय छ। तर यदि उनी समाज जनता विवेकशील र जुन साझा पार्टी छ यी दुईटा मिलेर बनेको नयाँ पार्टी र पूर्व डिआइजी रमेश खरेल सहित उनी पनि यसमा पार्टीमा प्रवेश गरे भने उनको पत्रकारिताको करियर के हुन्छ, अथवा रविन्द्र मिश्रको जस्तै भए उनले त्यस्तै नै त्याग गर्नुपर्ने पनि हुनसक्छ, अथवा उनले यता पनि गर्छु यता पनि गर्छु भनेर चाहिँ अलाउड नहुन सक्छ। यस्तो अवस्थामा उनको जुन अहिलेको समर्थक छन्, जुन अहिले उनका फ्यानहरू फलोवर्सहरू छन्, पक्कै पनि त्यो घट्ने अवस्था किन पनि देखिन सक्छ भन्दाखेरि सुरुको स्तरमा उनले गर्ने पर्फर्मेन्स जुन मिडियामा गरिरहेका छन् त्यो राजनीतिमा नगर्न पनि सक्छन्। यदि राजनीतिमा गरे भने त्यो फलोवर्सहरू, फ्यान्सहरू त्यो वृद्धि हुन पनि सक्छन्। तर अहिले यस्तो हुन्छ उस्तो हुन्छ भनेर हामी अड्कलबाजी गर्न सक्दैनौँ। तर रविन्द्र मिश्रको पार्टीमा रवि लामिछाने प्रवेश गर्छन् कि गर्दैनन्, अथवा रविन्द्र मिश्रले अहिले जुन उज्जवल थापाहरूसँगको विवेकशीलसँग जुन समझदारी गरेर फेरि उनीहरूले फेरि जोइन हुने भन्ने एउटा चाहिँ मिडियामा आइरहेको छ, त्यही अनुसारको भयो भने उनी पनि फेरि त्यसमा नयाँ शक्ति, वैकल्पिक शक्तिका रूपमा चाहिँ विवेक र साझाको नयाँ गठबन्धन बनेसँगै उनी पनि त्यसमा चाहिँ आउँछन् कि आउँदैनन् भन्ने कुरामा मात्रै रहन्छ। तर यसको बारेमा उनको चाहिँ अझसम्म बाहिर उनले आफै मौखिक रूपमा मिडियामा केही भनेका छैनन्, उनको सोसल नेटवर्कमा पनि केही आएको छैन र उनको कार्यक्रमबाट पनि केही आएको छैन। तर अहिले विवेक र साझा मिलेर जुन नयाँ शक्ति, वैकल्पिक नयाँ शक्ति बनाउने अभियानमा छन्, त्यो अभियानमा उनीहरूको पनि सकारात्मक रेस्पोन्स छ, सहमति छ र उनीहरू पनि आउन सम्भावना तीव्र छ भन्ने कुराहरू बाहिर आइरहेका छन्। यसको बारेमा रवि लामिछाने स्वयं आफैले चाहिँ चर्चा गरेर अहिलेको लागि भने यो तातो अपडेट तपाईँहरूलाई यति मात्रै जनाऊ कि अहिले साझा पार्टीमा रविन्द्र मिश्रको साझा पार्टीमा रवि लामिछाने र पूर्व डिआइजी रमेश खरेल पनि प्रवेश गर्ने चर्चाले अहिले माहौल तातेको छ। विभिन्न सञ्चार माध्यमहरूमा नेपालका ठुला बिग मिडियाहरूले पनि यसलाई समाचार बनाइरहेका छन्। अनलाइन संस्करणहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तातो अपडेट तपाईँहरूको लागि रविन्द्र मिश्रको साझा पार्टीमा रवि लामिछाने जाने भन्ने समाचारहरू आइरहेका छन्। यो तथ्य सत्य हो अथवा गलत हो त्यो चाहिँ उनकै मुखबाट सुन्नुपर्ने हुन्छ, उनको एपिसोड कुर्नुपर्ने हुन्छ अथवा उनको फ्यान फलोवर्सहरूले उनको फेसबुकलाई हेर्नुपर्ने हुन्छ, सामाजिक सञ्जाल हेर्नुपर्ने हुन्छ। अहिलेको लागि भने तपाईँहरूलाई यति नै अपडेट गर्छु। धन्यवाद।